यो युवती हराएको पोस्ट केही अगाडि एउटा फेसबुक पेजमा पोस्ट भएको थियो, जसमा 3-4 दिनदेखि एक 23 वर्षीय युवती हराइरहेको भन्ने कुरा लेखिएको थियो। नेपालबाट हरेक दिन 54 जनाभन्दा बढी यस्तै युवती र महिलाहरू नेपालभन्दा बाहिर बेचबिखनका लागि पुर्याइने गरिन्छ। हो, एक दिनमा 54 जनाभन्दा बढी, मतलब हरेक वर्ष 19,700 भन्दा बढी महिला तथा युवतीहरू यसरी नै हराउँछन्। अर्को रिपोर्ट अनुसार 11 देखि 25 वर्षका युवतीहरू यस्तो बेचबिखनको जोखिममा बढी हुने गर्छन्। अब यस्तो अवस्थामा एक 23 वर्षको युवती हराएको यो पोस्ट आउँदा धेरै व्यक्तिहरूले उनीहरूको खोजी गर्न सहयोग गर्नुपर्ने हो। सहयोग नै नगरे पनि हराएकोमा दुःख व्यक्त गर्नुपर्ने हो। तर यो पोस्टमा आएका कमेन्ट हेर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। 90% भन्दा बढी कमेन्ट्स ती हराएको युवतीको चरित्रमा दाग लगाउने वा जिस्काउने गरेका मात्र छन्। एकजनाले लेखेका छन् पहिला गइहोली, अर्कोले लेखेका छन् किन खोज्नु पर्यो, दिमाग छैन, सबै भागेर बिहे गर्दैछन्, जान दे। यो पोस्टमा यस्ता दर्जनौँ कमेन्टहरू छन् जुन यति तल्लो स्तरका छन् कि म ती सबै पढेर सुनाउन पनि सक्दिनँ। यदि तपाईँले याद गरिरहनु भएको छ भने हिजो आज सोसियल मिडियामा नकारात्मक कमेन्टहरू एकदमै धेरै आउने गर्छन्। तर मैले पपुलर सेलिब्रेटी, नेता वा ब्रान्डका कमेन्ट बक्सहरूको मात्र कुरा गरिरहेको छैन। सामान्य जानकारीमा आएका पोस्टहरूमा वा अनलाइनहरूले राखेका सामग्रीहरूमा नै किन नहुन्, पछिल्लो समय नेपाली सामाजिक सञ्जालमा नकारात्मक कमेन्टहरू आउनु सामान्य जस्तै भइसकेको छ। तर नेपालमा किन अहिले नकारात्मक कमेन्टहरू बढिरहेका छन्? नमस्कार, म हुँ सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म अनलाइनमा किन धेरै मानिसहरूले नकारात्मक कमेन्ट गरिरहेका छन्, यसले कस्तो प्रभाव पारिरहेको छ र यो विषयमा कुरा गर्न किन जरुरी छ भनेर कुरा गर्नेछु। अब पहिले कुरा गरौँ कि मानिसहरू नकारात्मक कमेन्ट किन गर्दैछन्। यसको कारण यो हुनसक्छ कि मानिसहरू सामाजिक सञ्जालमा आफूले राखेको कुरामा आफू जवाबदेही हुनै पर्दैन वा आफू गोप्य रहन्छु भन्ने सोच्छन्। अरू कसैको पोस्टमा नराम्रो कमेन्ट गरिरहँदा त्यो आफ्नै वरिपरिका मानिसले देख्लान् भन्ने सोच नै नआउन सक्छ। जस्तो प्रियङ्का कार्की वा अरू कुनै सेलिब्रेटीको तस्बिरमा एकदमै तल गिरेर कमेन्ट लेख्ने व्यक्तिले आफूले लेखेको कुरा आफ्नै आमा, दिदीबहिनी वा श्रीमतीले देख्छन् भन्ने सोच्दैनन्। यसलाई अनलाइन डिसइन्हिबिसन इफेक्टले अझ बढाउँछ। यसले गर्दा मानिसहरू इन्टरनेटमा त्यस्ता कुरा राख्न पनि हिचकिचाउँदैनन् जुन कुरा उनीहरूले रियल लाइफमा राख्नको लागि दुई पटक सोच्ने गर्छन्। अनि अनलाइनमा मानिसहरूले आफ्नो विचार कमेन्टमा राख्दै गर्दा वास्तविक जीवनमा जस्तो अरू कसैले तत्काल रोक्दैन र उनीहरू एकरो रूपमा आफ्नो विचार मात्र सुनाउन र थोपर्न सक्छन्। सेरी टकल जो साइकोलोजिस्ट हुन्, उनका अनुसार अधिकांश मानिसहरू अनलाइनमा भएका अरू मानिसहरूलाई आफू जस्तै वास्तविक मानिसहरू हुन् भन्ने नै सोच्दैनन्। जब कोही अगाडि हुन्छन् त्यस बेलामा उनीहरूसँग कुरा गर्दा वा प्रतिक्रिया दिँदै गर्दा तत्काल अरूको अनुहारमा रेस्पोन्स देखिन्छ वा उनीहरूसँग I contact भइरहेको हुन्छ। त्यसैले नकारात्मक कमेन्ट लेख्ने त्यही व्यक्तिले त्यही कलाकारलाई वास्तविक जीवनमा भेट्दा भने अगाडि उभिएर त्यसरी नै भन्न सक्दैन। तर अनलाइनमा न त त्यस्तो I contact हुन्छ न त अगाडिको व्यक्तिको त्यस्तो फेसियल रेस्पोन्स नै देखिन्छ, जसले गर्दा पनि अनलाइनमा धेरै मानिसहरू आफ्नो भाषामा त्यति धेरै ध्यान दिँदैनन् वा आक्रामक हुन पनि पछाडि सर्दैनन्। यो कुराले अनलाइनमा गरिने नकारात्मक कमेन्टहरूबाट हुने खतरालाई झन बढाइदिन्छ। तर खतरा अनलाइनमा मात्र हुँदैन, रियल लाइफमा नै पनि हुन्छ। अझ हाम्रो जीवनमा कुनै पनि बेला यस्तो घटना घट्न सक्छ जसबाट जोगिनको लागि सधैँ भाग्यले साथ नदिन सक्छ। यस्तै भइपरि आउने जोखिमको अवस्थाका लागि हामी मानसिक र आर्थिक रूपमा तयार हुनुपर्छ। र खुसीको कुरा के छ भने आजको हाम्रो भिडियोको स्पोन्सर ई सेवाले यस्तै जोखिमको अवस्थालाई साथ दिनका लागि हिमालय एभरेस्ट इन्सुरेन्स र सन नेपाल लाइफ इन्सुरेन्ससँगको सहकार्यमा एउटा योजना ल्याएको छ, ई सेवा लाइफ केयर योजना, जसमा रु 760 रुपियाँबाट सुरु हुने प्याकेज लिएपछि एक वर्षका लागि यी विभिन्न अवस्थाहरूमा गरी 5,30,000 रुपियाँसम्मको आर्थिक सुरक्षा पाउन सकिन्छ। यसका लागि ई सेवा एप वा वेबमा लगइन गरेर ई सेवा केयर आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि आफूले कुन सेवा लिने हो त्यो अप्सनमा क्लिक गर्नुहोस्। आवश्यक विवरण भरेर लाग्ने शुल्क एपबाट नै पेमेन्ट गर्नुहोस्। यसरी आफ्नो र परिवार तथा साथीभाइको लागि ई सेवा लाइफ केयर केही मिनटमै लिन सकिन्छ। र हाललाई यो सेवा 18 देखि 45 वर्षको उमेर समूहको लागि उपलब्ध छ। यसको बारेमा डिस्क्रिप्सनमा राखेको लिङ्कबाट थप जानकारी पाउन सक्नुहुन्छ। अब भने भिडियोमा फर्कौँ। केही अगाडि कान्तिपुरका सञ्चालक कैलाश सिरोया पक्राउ परेका विषयमा कलाकार मदन कृष्ण श्रेष्ठले यस्तो बोलेका थिए,
कैलाश जस्तो व्यक्तिलाई यस्तो पर्यो सुन्दाखेरि पनि मजा लाग्दैन। रविले पनि अब त्यो पोलिटिक्स गर्दाखेरि भने त्यो सामदाम दण्ड भेदमा गएन, एग्रेसिभ लागिरहेको छ, त्यो तरिका पनि ठिक भएन।
जसपछि आक्रोशित मानिसहरूको समूहले उनलाई टार्गेट गरेर एकदमै नराम्रो कमेन्टहरू गर्न थाले। यतिसम्म कि महजोडीको 4 दशकभन्दा लामो योगदानको कदरसम्म नगरी सयौँ मानिसहरूले उनीहरूको विरुद्धमा प्रतिक्रिया दिन थालेपछि कुनै गल्ती नै नगरी उनीहरूले माफी माग्नु पर्यो।
बोल्ने कसो बोल्ने भनेर त्यसरी अपरजत किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने बोल्दाखेरि महसुस गरेको छौँ।
फरक विचार राख्दैमा त्यति नकारात्मकता सहनु परेको त्यो घटनापछि निराश भएर हरिवंश आचार्यले यसोसम्म भनेका थिए।
र कहिलेकाहीँ अब मान्छेले बोल्दाखेरि सबैलाई चित्त बुझ्दैन होला, केही मिलेन होला बोलेको, तर त्यसमा चाहिँ अब त्यत्रो ठुलो सराप मरिजाओस् भन्ने मान्छे त मर्नु त परिहाल्छ नि, एक दिन मरिजाओस् भन्ने पनि मर्छ, जो पनि मर्छ। त्यस कारणले त्यत्रो ठुलो आक्रोश यो उमेरमा आएर नपोखिदिनु होला।
मिडिया कम्पनी the गार्जियनले 2006 देखि आफ्नो वेबसाइटमा आएका 7 करोड प्रयोगकर्ताहरूको कमेन्टलाई अध्ययन गरेको थियो। यसबाट कुनै एउटा नकारात्मक र गाली गरिएका कमेन्टहरू आयो भने पनि त्यसले अरू थुप्रै युजर्सहरूलाई पनि त्यसै गर्नको लागि उक्साएको देखेको थियो।
There's sort of like a mob mentality or a mob effect that happens.
यसरी भिडको मानसिकताले पनि मानिसहरूलाई असर पुर्याइरहेको हुन्छ। कमेन्टमा कसैले एक्लै नकारात्मक कुरा लेखेको छ भने अरूले पनि त्यसै गर्ने क्रम चल्न थाल्छ। यो भिड कति खतरनाक हुनसक्छ भन्ने कुरा मैले यसअघि बनाएको यो भिडियो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। स्टडीहरूले थप के देखाउँछ भने नकारात्मक कमेन्ट लेख्ने मानिसहरूमा मुख्य गरी कम शिक्षित तथा कम आय भएका मानिसहरू बढी हुन्छन्। यसै गरी नकारात्मक कमेन्ट गर्नेहरूमा महिलाहरूको तुलनामा पुरुषहरू बढी भएको पनि अध्ययनहरूमा देखिन्छ। र अर्को इन्ट्रेस्टिङ कुरा के भने नकारात्मक कमेन्ट पढ्ने मानिसहरूको सङ्ख्या कमेन्ट गर्नेहरूको भन्दा धेरै गुणा बढी हुने गरेको छ। मतलब धेरै थोरै मानिसहरूले मात्र नकारात्मक कमेन्ट गर्छन् अनि धेरैले चाहिँ त्यो पढ्छन्। अनि तपाईँ पनि त्यसरी नै नकारात्मक कमेन्ट पढ्ने गर्नुहुन्छ भने त्यो कमेन्टले तपाईँलाई टार्गेट गरेर नलेखेको भए पनि त्यसले तपाईँलाई असर पुर्याइरहेको हुन्छ। अब प्रश्न आउन सक्छ, नकारात्मक कमेन्ट गर्ने मानिस कम हुन्छन् भने उनीहरूको विरोध कसैले किन गर्दैन? यसमा स्पाइरल अफ साइलेन्स थ्योरीले भूमिका खेल्दछ। यो भनेको आफूले लेखेको कुरामा अरू मानिसहरू सहमत नहोलान् र असहमति खुलेर देखाउलान् भन्ने डरले आफ्नो विचार नै नराख्नु हो। यही डरले सकारात्मक कुरा लेख्न खोज्ने मानिसहरू धेरैजना भए पनि उनीहरू आफ्नो विचार कमेन्ट नै गर्दैनन्, जसले गर्दा सकारात्मक लेख्ने मानिसहरू धेरै भए पनि उनीहरू चुप बस्ने अनि नकारात्मक लेख्ने मानिसहरू थोरै भए पनि उनीहरू एक्टिभ हुने भएकाले नेगेटिभ कमेन्टहरू बढी देखिन्छ। नेपालको केसमा अधिकांश नकारात्मक कमेन्टहरू राजनीतिक दल वा नेताका समर्थकहरू वा विपक्षीहरूले एकअर्का विरुद्ध प्रयोग गरेको पनि देखिन्छ। कतिपय व्यक्तिले नकारात्मक प्रतिक्रियाहरूलाई विपक्षीको बेइज्जती गर्ने र आफ्नो पक्षको नेता तथा व्यक्तिहरूको मन जित्ने हतियार समेत बनाइरहेका हुन्छन्। यसमा तर्क वा फ्याक्ट्स भन्दा पनि अफवाह र हल्लाहरूलाई बढी आधार बनाउने गर्छन्। अहिले त सोसियल मिडियाले गर्दा दशकौँ लामो अनुभव भएको र त्यही क्षेत्रको एक्सपर्ट भइसकेका व्यक्तिलाई पनि त्यो क्षेत्रको अलिकति पनि ज्ञान र अनुभव नै नभएको व्यक्तिले समेत प्रतिक्रिया वा सुझाव दिने सुविधा भएको छ। जस्तो आविष्कार केन्द्र स्थापना गरेर रिसर्च र इनोभेसनमा एकदमै थोरै खर्च गर्ने र थोरै मात्रै काम भएको देशमा पनि विज्ञ युवाहरूलाई अवसर दिइरहेका महावीर पुनलाई जसले पनि यस्तो गर्नु भनेर सुझाव दिन पाउँछन्। वर्षौँदेखि अन्तर्राष्ट्रिय क्रिकेट खेलिरहेका खेलाडी र कोचलाई गेम जित्नको लागि यस्तो गर भन्दै सुझाव दिन पाउँछन्। यसरी आफ्नो विचार जसलाई पनि सुनाउन सक्ने समय र अवसर हामीलाई प्रविधिले दिएको छ। तर जब हामी कन्स्ट्रक्टिभ फिडब्याक दिनुको साटो आफ्नो विचार नै सही हो भनेर त्यसलाई थोपर्न खोज्छौँ, बहस होइन वाद विवाद गर्छौँ, आक्षेप लगाउँछौँ र सुझावको साटो गाली गर्छौँ, तब त्यसले समस्याहरूको समाधान खोज्न वा कमजोरीहरूलाई कम गर्नुको साटो अझ बढाउँछ, संवादको बाटो नै बन्द गरिदिन्छ। र जब दुई फरक विचार भएका पक्ष आपसमा संवाद गर्दैनन् तब सुधार हुन सक्दैन, बरु समस्या झन् बढ्छ। तर विचार राख्न सक्ने सुविधासँगै प्रतिक्रियाको नाममा जस्तो भाषा प्रयोग गरे पनि कुनै जवाबदेही हुनु नपर्ने कुराले पनि इन्टरनेटलाई नकारात्मक कमेन्टहरूको भण्डार बनाइरहेको छ। अझ प्रतिक्रियाहरू सामाजिक सञ्जालमा मात्र होइन, नेपाली रियालिटी सोहरूमा पनि एकदमै नकारात्मक हुँदै गएका छन्।
We at least expect you to wear makeup and come. This is disrespect.
I'm wearing what I'm comfortable with right now.
Us. Seriously.
A bit of mascara and
No.
चप्पल नलाउनुहोस् अर्कोचोटिदेखि।
सुज अलिकता मन परेन मलाई, maybe you could work on that. आधी भित्र आधी बाहिर किन? स्टाइल हो, मलाई मन परेन।
लाज लागेन अलिकति?
जब उस भइरहेको थियो
के उस भइरहेको थियो? उस भने के हो?
पहिला पनि
सकिन भन न बरु।
एटलिस्ट जाँदाखेरि त एउटा रेस्पेक्ट दिएर जाऊ मिलन।
अब कुरा आउन सक्छ कि सुधारका लागि पनि त नकारात्मक कमेन्ट आवश्यक हुन्छ नि भन्ने, तर स्टडीहरूले भने नकारात्मक प्रतिक्रियाहरूले सुधारको काम गर्दैनन्, बरु समस्या झन् बढाउँछ भन्ने देखाउँछ। पोल ग्रिनले आफू हार्वर्ड बिजनेस स्कुलको डक्टरल क्यान्डिडेट हुँदा आफ्ना दुई साथीहरूसँग मिलेर एक कम्पनीको अध्ययन गरेका थिए। त्यस कम्पनीले आफ्नो 300 कर्मचारीहरूबीच खुल्ला रूपमा मूल्याङ्कनको वातावरण तयार पारेको थियो, जसमा कर्मचारीहरूले आफूसँगै काम गर्ने साथीहरूको कामको मूल्याङ्कनका लागि खुल्ला रूपमा प्रतिक्रिया दिनुपर्थ्यो। यस प्रतिक्रियाको अनुसन्धान गर्दा यो थाहा हुन आयो कि मूल्याङ्कनपछि औँलाइएका कमजोरीहरू सुधार हुनुभन्दा पनि कर्मचारीहरू आफूलाई नकारात्मक प्रतिक्रिया दिनेहरूबाट टाढा भई सकारात्मक प्रतिक्रिया दिनेहरूसँग बढी घुलमिल हुन थालेका थिए। मतलब नकारात्मक प्रतिक्रियाले समस्या त हटाएन, बरु सम्बन्ध भने बिगारिदियो। इन्टरनेटमा आउने नकारात्मक प्रतिक्रियाले पनि सुधारभन्दा पनि तनाव बढी दिने गर्छ। जब कसैले प्रशंसा पाउँछन् वा सकारात्मक प्रतिक्रिया पाउँछन् तब त्यसले डिप्रेसनलाई पनि कम गर्न सक्छ, यो रिसर्चले भन्छ। अनि यसै गरी जब कसैले नकारात्मक प्रतिक्रिया दिन्छ र अझ त्यो सार्वजनिक रूपमा आउँछ भने त्यसले ठिक उल्टो र अझ बढी प्रभाव पर्छ। अझ बारम्बार टार्गेट गरेर आएका नकारात्मक प्रतिक्रियाहरूले त झन् बढी समस्या दिन्छ। नकारात्मक प्रतिक्रियाहरूले हामीलाई डिप्रेसनको शिकार पनि बनाउँछ। निद्रा नलाग्नु, मानिसहरूप्रति नकारात्मक धारणा उत्पन्न हुनु, आफ्नै कामहरू र क्षमताहरूमा शङ्का उत्पन्न भई कन्फिडेन्स कम हुनु लगायतका यसका थुप्रै नकारात्मक असरहरू छन्, जुन असर त्यो नकारात्मक कमेन्ट पाउने व्यक्तिले भित्रभित्रै भोगिरहेको हुनसक्छ।
बाहिरबाट त्यो हुँदाखेरि चाहिँ लुक लाइक कस्तो स्ट्रङ छ यार, यस्तो हुँदाखेरि पनि के भएको छ नि, तर म्यान, घर बसेर मैले दिन कसरी कटाएको छु त्यो मलाई मात्र थाहा छ कि कसरी हुन्छ नि। ल भोलि भोलि नहोस् जस्तो हुने कि मलाई त। आज सुतेपछि भोलि प्लिज भगवान् नभइदियो हुन्थ्यो, I can not deal with this हुने कि।
त्यसो भए अब कुरा गरौँ सोल्युसन चाहिँ के हो भन्ने। के हामीले यसलाई कम गर्न वा रोक्न सक्छौँ त? पक्कै गाह्रो छ। जो यसबाट टार्गेट भइरहेको छ उसले यसलाई रोक्न भन्दा पनि इग्नोर गर्न सजिलो होला। हामी जुन कमेन्ट हेरेर दुखी भइरहेका छौँ त्यो व्यक्ति त्यो कमेन्ट लेखेर कतै हिँडिसक्यो होला, आफ्नो कुनै काम गर्दै होला। नेगेटिभ कमेन्ट कसैले गर्छ भने त्यो उसको समस्या हो, तपाईँको होइन। त्यसलाई आधिकारिक मानेर निराश नहुनुहोस्, बरु सकारात्मक र कन्स्ट्रक्टिभ फिडब्याक भएका कमेन्टहरूमा ध्यान दिनुहोस्। आफ्नो मेन्टल हेल्थको लागि पनि नकारात्मक कमेन्टहरूलाई इग्नोर गर्नु नै ठिक हुन्छ वा उनीहरूलाई म्युट वा ब्लक गरेर हटाउन पनि सक्नुहुन्छ। कहिले नकारात्मक कमेन्टहरूले एकदमै धेरै असर पारिरहेको छ भने चाहिँ सोसियल मिडिया डिटक्सको उपाय पनि काम लाग्न सक्छ। यसका लागि कहिलेकाहीँ केही समयको लागि अनलाइनबाट ब्रेक लिन सकिन्छ। मोबाइल र इन्टरनेट बन्द गरेर आफ्ना नजिकका मानिसहरूसँग समय बिताउन वा प्रकृतिसँग जोडिन वा लामो ट्रेकमा जानु पनि मेन्टल हेल्थको लागि फाइदाजनक हुन सक्छ। अनि यस्तो अवस्थामा विश्वास गर्न सकिने व्यक्तिहरूसँग कुरा गर्न सकिन्छ। यस्तो अवस्थामा मानसिक स्वास्थ्य विशेषज्ञसँग परामर्श गर्नु पनि सामान्य कुरा जस्तै हो। अब यो त भए जसले नकारात्मक कमेन्ट वा ट्रोलहरूको सामना गरिरहेको छ उसले गर्ने कुरा। तर हामी जो अरू युजरहरू छौँ हामी सबैले भने आफ्नो तर्फबाट केही सकारात्मक कदमहरू भने चाल्न सक्छौँ। सबैभन्दा पहिले हामीले अनलाइनमा कसैलाई प्रतिक्रिया दिनुअघि मेरो शब्दले अगाडि हुनेलाई कस्तो प्रभाव पार्न सक्छ भन्ने सोच्नुपर्छ। हामीले जसलाई कमेन्ट लेखिरहेका छौँ ऊ पनि हामी जस्तै मान्छे हो भन्ने सोच्नुपर्छ। यदि कुनै सामग्री वा विचारमा असहमति छ भने पनि सम्मानजनक भाषा र तथ्यमा आधारित छलफल गर्न उचित हुन्छ। यो राम्रो छ, तर अझ सुधार गर्नको लागि यो गर्न सकिन्छ भनेर कन्स्ट्रक्टिभ फिडब्याक दिन सकिन्छ। हामीले स्पाइरल अफ साइलेन्स थ्योरी तोड्न, सकारात्मकता फैलाउन र आफ्नो विचारहरू स्पष्ट रूपमा व्यक्त गर्न हिम्मत गर्नुपर्छ। यदि तपाईँले कुनै सकारात्मक कुरा भन्नुभएको छ भने त्यो अरूको लागि प्रेरणादायी बन्न सक्छ। र अन्त्यमा हामीले आफैबाट परिवर्तन सुरु गर्नुपर्छ, किनभने हाम्रो समाज सभ्य हुन जति जरुरी छ सामाजिक सञ्जाल पनि सभ्य हुन त्यति नै जरुरी छ। र यो सबैको लागि यो याद राख्नुपर्छ कि साना परिवर्तनले नै ठुला प्रभावहरू ल्याउन सक्छ र यो सबैको सुरुवात हामी र मबाट हुन्छ। त्यसैले भोलिको दिनमा फेरि तपाईँले यस्तो खालको पोस्ट देख्नुभयो भने त्यसमा नकारात्मक कमेन्ट गर्नुभन्दा अगाडि दुई पटक सोच्नुहोला। आजलाई यति नै। अर्को भिडियोमा अर्को कुनै नयाँ विषय लिएर आउने नै छौँ र हामीले बनाएका भिडियो र उठाएका विषयवस्तु तपाईँलाई मन परिरहेको छ भने भिडियोलाई सेयर गरेर प्रोजेक्ट कुरालाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला र यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।